साथीहरू, अब यो ओह्रालो झर्दैछौँ हामी। यो ओह्रालो झरेपछि चाहिँ मालुखोला बजार आउँछ। यस्तो साँगुरो बाटो छ, यहाँ मुनि मालुखोला बजार छ। यहाँबाट तपाईँहरूलाई म देखाउँदैछु। अब यहाँ रोड किङ अगाडि लगाइरहेछ, राजा साहबले बाटो छोड्नुहुन्न होला, त्यही भएर अब हामी पनि बिस्तारै झर्दियौँ। सायरी पराउन पर्खी बस, फर्किआउनेछु, छुट्टी भए आइसक्यो घर। सडकमा हरेक लेखे हुन्छ, छोडी गए पाप लाग्ला। एउटा टिफरलाई बाटो ठिक्क छ, त्यो बाटो पनि अलिकति बिस्तार चाहिँ गर्न पर्ने हो के। यो बाटो बिस्तार साइड दियो है, दादाले जानुहोस् भनेर सिग्नल दिनुभएछ। धन्यवाद गुरु। गुरु जे होस् बुझोगी रहेछन् के, उसले पनि ठ्याक्क ठाउँ हेरेर साइड दिएको हो। जे होस् त्यत्तिको चाहिँ हुनुपर्छ क्या गाडी ड्राइभर पनि। कहिले त पेलिदिन्छन् नि दह्रो, यस्ता साइकल बाइक साइकललाई त दह्रो पेलिदिन्छ नि कहिले। वा त्यहाँ त एउटा झोलुङ्गे पुल पो हालेर रहेछ अहिले त, पहिला थिएन। यहाँ माथि चाहिँ एउटा इन्द्रावती देवीथान छ, जुन एकदमै प्रख्यात रहेको छ दोलखामा। र अब हामी मालुखोला बजार, यो पनि एउटा सानो बजार तर रमाइलो बजार। यहाँनिर पनि तामाकोसीको माछा चाहिँ तपाईँहरूले टेस्ट गर्न सक्नुहुन्छ। तर अहिले चाहिँ अब मान्छेले ओरिजिनल माछा बेच्न छोडिसक्यो है, मिक्स हुन्छ प्रायः जसो तराईकैसँग यताको माछा नै भन्छन्। अब खाने मान्छेले, खाइरहेको मान्छेले चिन्छ पनि माछा तामाकोसीको ओरिजिनल हो या तराईको हो भन्ने कुरो। र यो चाहिँ फाइनल्ली मालुखोला। अब हामी लगभग रामेछाप खिम्ती कटेपछि हामी रामेछापमा प्रवेश गर्छौँ। अब यहाँबाट आउँछ एउटा सितली देवीटार, देवीटारबाट खिम्ती आउँछ, खिम्ती चाहिँ रामेछापमा पर्छ है। र यो चाहिँ मालुखोला बजार, यहाँ पनि केही चहल पहल छ, बजार हो होइन, जे भए पनि हल्का गाडी साडी ट्रक स्रक रोकेर हुन्छन्, खानासाना खाने, खाजा खाने, चिसो नास्ताको लागि। मालुखोलाको पुल,